निजी क्षेत्रसँग निरन्तर यो अवधिमा पटक पटक संवाद भएको छ। निजी क्षेत्र स्वयंले पनि पटक पटक we will rise again, हामी फेरि उठ्छौँ, हामी खरानीबाट पनि उठ्छौँ, हाम्रो मनोबल गिरेको छैन, हामी क्रमिक रूपमा अगाडि बढ्ने क्रममा छौँ भन्नुभएको छ। यस बिचमा कतिपय कुराहरू चाहिँ तथ्याङ्क, अर्थतन्त्रका तथ्याङ्कहरू सकारात्मक पनि छन्। न्यून मूल्य वृद्धि छ, न्यून ब्याज दर छ, तरलता बजारमा पर्याप्त छ, विदेशी मुद्राको सञ्चित एकदम उच्च स्तरमा छ, चालु खाता बचतमा छ, शोधनान्तर स्थिति बचतमा छ। यो लगानीको निमित्त एकदम अनुकूल वातावरण हो। तर लगानी वृद्धिको दर हेर्ने हो भने ज्यादै कमजोर छ। त्यसले के देखाउँछ भन्दाखेरि निजी क्षेत्र स्वयंले आफैले हामी फेरि उठ्छौँ, खरानीबाट उठ्छौँ भन्दै गर्दा अथवा सरकारले पटक पटक निजी क्षेत्रसँग संवाद गरेर समाधान निकाल्ने प्रयत्न गर्दा, थुप्रै यस बिचमा सुधारका कुराहरू पनि गर्दा अझै पनि यो किन मनोबल बढ्न सकेन भन्ने सन्दर्भमा सम्भवतः नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यूले यो सरकारसँग मात्रै संवाद गरेर हुँदो रहन्छ, बृहत रूपमा राजनीतिक दलसँग, जेनजी पुस्तासँग पनि संवाद गर्नुपर्छ भनेर आज यो कार्यक्रम आयोजना गर्नुभएको होला जस्तो मलाई लाग्छ। मभन्दा अगाडिका सबैजना वक्ताहरूले निजी क्षेत्रको महत्त्व, निजी लगानीलाई गर्नुपर्ने संरक्षण, निजी लगानीलाई गर्नुपर्ने प्रवर्धनात्मक कामहरूको बारेमा सबैले बोलिसक्नुभयो। पूर्व प्रधानमन्त्रीले बोल्नुभयो, विभिन्न राजनीतिक दलबाट आउनुभएका दलका नेताहरूले बोल्नुभयो, जेनजीका साथीहरूले बोल्नुभयो। निजी क्षेत्र अर्थतन्त्रको इन्जिन हो, यसलाई आफ्नो भूमिका निर्वाह गर्न दिनुपर्छ। निजी क्षेत्रले सिर्जना गरेको सम्पत्ति लगानीकर्ताको मात्रै सम्पत्ति होइन, त्यो राष्ट्रको सम्पत्ति हो। त्यसको क्षति हुनु भनेको राष्ट्रको क्षति हुनु हो। निजी क्षेत्रले कमाएको नाफा भनेको निजी क्षेत्र आफैले मात्रै भोग गर्ने होइन, त्यही नाफाबाट सरकारलाई कर जाने हो, राजस्व आउँछ। त्यही नाफाबाट कर्मचारीलाई बोनस जाने हो, उसको आम्दानीको स्तर बढ्छ। र त्यही नाफाबाट समाजलाई सेवा गर्नको निमित्त सिएसआरमा खर्च गर्ने हो, समाजले पनि सेवा पाउँछ। यो नाफा सबैतिर वितरण भएको छ भन्ने उहाँहरूले पनि भन्नुभयो, राजनीतिज्ञले पनि भन्नुभयो, व्यवसायीहरूले पनि भन्नुभयो, हामी सरकार त भनिरहेकै छौँ। त्यति हुँदाहुँदै पनि प्रत्येक पटकको आन्दोलनमा, प्रत्येक पटकको नागरिक विद्रोहमा सबभन्दा पहिलो आक्रमण निजी क्षेत्रलाई हुन्छ। त्यसले के प्रश्न उब्जायो भने सरकार र निजी क्षेत्र बिचको कम्प्याक्ट, निजी क्षेत्र र राजनीतिक दल बिचको कम्प्याक्टले मात्रै पुगेन, निजी क्षेत्र र नागरिक बिचको पनि कम्प्याक्ट त्यत्तिकै बलियो हुनुपर्छ भन्ने बुझाउँछ। त्यस कारणले म संक्षेपमा, मेरो समय 1 मिनट नाघिसक्यो, संक्षेपमा के भन्न चाहन्छु भने अब मुलुकभित्र जुनसुकै किसिमको पनि सम्पत्ति सिर्जना हुन्छ, लगानी हुन्छ, व्यवसाय हुन्छ भने त्यो समष्टिगत रूपमा समाजको लाभको निमित्त हो र त्यसको क्षति पुग्नु भनेको, त्यसमाथि घात गरिनु भनेको यो हामी सबैको निमित्त क्षति हो भन्ने कुरा आम नागरिक बिचमा हामीले पुर्याउनुको निमित्त राजनीतिक दलहरूले पनि त्यो सन्देश आफ्ना कार्यकर्ता मार्फत पुर्याउनु पर्ने हुन्छ, सरकारले आफ्नो माध्यमबाट गर्नुपर्ने हुन्छ र निजी क्षेत्र स्वयं पनि उत्तरदायी भएर त्यो कुरा निजी क्षेत्रका उच्च स्तरका तिनटै सङ्गठनका अध्यक्षज्यूहरूले दोहोऱ्याएर पनि भन्नुभयो, हामी पनि उत्तिकै उत्तरदायी हुन आवश्यक छ। र जेनजीले मागेको पनि, जेनजी युवाहरूसँग कुरा गर्दाखेरि उहाँहरूले यहाँ पनि भन्नुभयो, उहाँहरूले मागेको भ्रष्टाचार विरुद्धको आवाज उठाएको आवाज र उहाँले मागेको सुशासन चाहिँ खालि सरकारी निकायहरूबाट, राजनीतिज्ञहरूबाट मात्रै होइन, यो निजी क्षेत्रबाट पनि हो, समुदायबाट पनि हो, गैर सरकारी संस्थाबाट पनि हो, सबैतिर हो। त्यो सुनिश्चित गर्नको निमित्त र नागरिक व्यवसाय, नागरिक निजी क्षेत्र कम्प्याक्ट निर्माण गर्नको निमित्त आगामी दिनमा हामीहरूले काम गरौँ।